पैसा कमायो कि यो चोर हो भन्ने एटिच्युडमा नेपाल पनि पुगिसक्यो, संसारभरि छरिएका नेपालीहरू पनि पुगिसके। यो देशलाई नेपाल नबनाइदिनुहोस्। तपाईँहरू बरु जापानिज हुनुहोस्, तपाईँहरूको रुट्स नेपालसँग कहिले पनि टुट्नेवाला छैन। एउटा हिमाल चढेको जापानिज त 75 वर्ष उमेरसम्म नेपाल हरेक वर्ष आउन सक्छ भने देशको माया अथवा परदेशको माया भने त आफ्नो कर्मसँग गाँसिएको चिज हो। तपाईँहरूलाई कसैले पनि त्यसलाई डिस्क्वालिफाई गर्न सक्दैन। तर व्यवस्था ठिक गर्नलाई यहाँ बसेर रोएर मात्रै हुँदैन, गलत चिजलाई मलजल गरेर मात्रै हुँदैन। तर यहाँ इलिगल काम सुरु भइसकेको छ। कोबाट सुरु भएको छ? हामी नेपालीहरुबाटै सुरु भएको छ। नेपालमा अहिले प्रशस्त ढाँट हाल्ने काम मात्रै भएको छ। न सरकार सघाउँछ, न ब्युरोक्रेसी सघाउँछ, न अड्डा अदालत सघाउँछ, न मालपोत सघाउँछ। भूतपूर्व प्रधानमन्त्री भएका मान्छेले प्रेसका मान्छेले ठेल्दै हिँड्ने जमाना आइसकेको छ। धेरै चिज म सिक्नै चाहन्छु, किनभने मेरो पेसाले म मिडियाकर्मी हुँ। मैले जवाफ दिने मेरो नैतिक धरातल पनि छैन, मेरो राजनैतिक पोजिसन पनि छैन र म एडमिनिस्ट्रेसनको रिप्रेजेन्टेटिभ पनि होइन। तर यहाँहरूले आफ्नो मन्तव्यमा बताउनु भए जस्तै हाम्रो कर्म भनेको बेसिकली समाज, त्यो समाजको दायरा ठुलो होला, तर त्यो समाजको हामी एउटा ऐना हौँ र हामी त्यही समाजलाई देखाउन सकिने प्रतिबिम्ब देखाउने प्रयास गर्छौँ। देखाउन नसकिने प्रतिबिम्ब क्रिएट गर्नुपर्छ। प्रतिबिम्ब क्रिएट गर्न सकिँदैन। तपाईँले ऐनामा जे छ त्यही मात्रै देख्न सक्नुहुन्छ। त्योभन्दा बाहेक तपाईँले केही चिज देख्नुभयो भने तपाईँको आँखा खराब छ। तपाईँले केही चिज देखाउन खोज्नुभयो तपाईँको ऐना खराब छ। किनभने जे छ त्यही नै प्रतिबिम्ब हो। त्यसैले गर्दाखेरि अरू बिम्बहरूको, प्राविधिक बिम्बहरूको कुरा बिस्तारै भोग्दै जाउँला। प्रविधिका बिम्बहरूले कालोलाई सेतो, सेतोलाई कालो, मान्छेलाई राक्षस, राक्षसलाई मान्छे, सबै चिज बनाउन सक्छ। तर त्यो जुन दिन त्यसको मोह जागृत हुन्छ वा पत्ता लाग्छ, त्यसपछि त्यो प्राविधिक प्रतिबिम्बको कुनै अर्थ रहँदैन। ए यो त एआईले क्रिएट गरेको टाउको रहेछ, फलानुको जिउ रहेछ, फलानुको भ्यू रहेछ, फलानुको जिउ रहेछ, के हो अब के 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 तरिकाले हामी हाम्रो यो अति नै शुद्ध किसिमको प्रोफेसनलाई बिस्तारै दानवीकरण गर्ने प्रयास गरिरहेका छौँ। त्यहीँबाट उब्जिएका प्रश्नहरूको रिप्रेजेन्टेसन हो भन्ठान्छु म। अहिले हामी यसरी काम गरिरहेका छौँ, आजभन्दा 35 वर्ष अगाडि पनि त्यसरी नै काम गर्थ्यौँ। मस्तिष्क यही थियो, जान्ने बुझाउने जिज्ञासाको कौतूहलता त्यही नै थियो, आज पनि मरेको छैन, त्यही नै छ। तर एउटै चिज के हो भन्दाखेरि, जसरी उहाँ भाइले अहिले I think यो गोप्रो होइन, अब गोप्रो गो पनि थिएन, प्रो पनि थिएन त्यो बेलामा। अहिले अब उहाँले यो गोप्रो लिएर उहाँले आज मलाई केही चिज प्रसारण गर्न मन लागेको छ भनेर उहाँ एउटा जापानिज अनसेनमा बसेर पनि संसारभरिलाई उहाँले एउटा गजब किसिमको कार्यक्रम प्रस्तुत गर्न सक्नुहुन्छ। प्रविधि भनेको के हो त? र यो गैर आवासीय नेपालीहरूको इतिहासलाई हेर्ने हो भने यो 70को दशकमा, 80को दशकमा सुरु भएको फेनोमेनन होइन। यो स्वतन्त्र नेपाल र ब्रिटिसले राज गरेको भारतको अवस्थितिको जियोपोलिटिकल यथार्थबाट उब्जिएको एउटा के भन्ने अब प्र्याक्टिस हो भनौँ।
छिमेकी रिझाउनलाई, छिमेकीमा राज गर्ने बेलायती रिझाउनका लागि र आफ्नो स्वतन्त्रतालाई अक्षुण्ण राख्नका लागि तात्कालीन शासकहरूले ए तिमीहरूलाई सहयोग चाहिएको छ, लड्ने मान्छे भएन, ल लग हामी दिन्छौँ लड्ने मान्छे बाट सुरु भएको यो ट्रेन्ड हो। त्यसैले यसलाई चाहिँ नि म आउनुभन्दा अगाडि वैदेशिक माइग्रेसन थिएन भन्ने सोच राख्नु नै गलत हो। यो मोडर्न फिनोमिनन होइन। नेपाल मात्रै एउटा मुलुक होइन जहाँबाट चाहिँ नि युवा वा मिडल एज मान्छेहरू माइग्रेट भएर अन्य देशमा नगएका हुन्। विभिन्न कारणले कोही मसलाका मर्चेन्ट भएर चाहिँ नि देश छोडेर गएका छन्, कोही हामी जस्तो मर्सनरी सैनिकका रूपमा अन्य मित्र राष्ट्रहरूलाई सघाउनका लागि गएका छौँ, व्यापारको सिलसिलामा गएका छौँ, अध्ययनको सिलसिलामा गएका छौँ र अल्टिमेटली त्यो सबै चिज रोजगारीसँग गएर गाँसिएको हुन्छ। सबैको यथार्थ त्यही नै हो। त्यसलाई अब अलिकति पोलिटिकल रङ दिने हो भने अब मानिस सबै पोलिटिकल प्राणी हो, आफ्नो रुट्समा भइरहेको पोलिटिक्सको जिज्ञासा वा चाहिँ नि चासो हुनु ठुलो कुरो भएन। हामीलाई डोनाल्ड ट्रम्पले जित्छ कि कमला ह्यारिसले जित्छ भन्ने कुराको पनि त्यत्तिकै कौतूहलता छ। मोदीले जित्यो भर्खर, अर्को 5 वर्षपछि फेरि मोदी आउँछ कि आउँदैन भन्ने चिन्ता पनि हामीलाई नै छ। त्यो चिन्ता इन्ट्रेस्टको कुरा हो। तर सबैभन्दा ठुलो चिन्ता भनेको तपाईँ जहाँ रहे बसे पनि तपाईँको सांस्कृतिक रुट तपाईँको जन्मस्थलसँग गाँसिएको हुन्छ र त्यो गाँसिएको रुट्स असाध्यै गाह्रो हुन्छ मेट्नका लागि। त्यही गाह्रो भएको कारणले सुन्नलाई आउनुभएको होला, त्यही गाह्रो भएको कारणले एकछिन भए पनि आफ्नो मन्तव्य राखौँ भनेर आउनुभएको होला। अब भिडियो अन गरेर कतिजनाले यही चिजलाई घरमै बसेर पनि सुनिरहनु भएको होला, कतिजनाले यसले यहाँ गएर पनि गफ दिन छोडेनछ भनेर धारा किटिरहनु भएको होला। त्यो प्रवृत्तिसँग जुझ्न सकिन्न, सबै प्रवृत्तिहरू हुन्। त्यसैले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि मेरा दुई तिनवटा अब्जर्भेसन छन्। उहाँले मलाई एउटा बडा अनौठो कुरा सम्झाउनु भयो कि मैले 1986मा एउटा युथ एक्सचेन्ज प्रोग्राममा म क्यानाडा जाने मौका पाएको थिएँ। म चाहेको भए त्यहाँ त्यस पर्यन्त म जति पनि बस्न सक्थेँ। मका अपर्च्युनिटिज पनि थियो, ल्याङ्ग्वेज स्किल पनि थियो। एउटै चिज थिएन कि म केनेडियन थिइनँ। मका केनेडियन रहन सहनमा ले आकर्षित गर्ने मका कुनै तन्तुहरू थिएनन्। सानो कदको नेपाली मान्छे, हाम्रो एभरेज कद संसारका नर्थ अमेरिकन कदहरूभन्दा सानै हुन्छ, त्यसले एउटा सतायो होला। चामल पाइँदैन थियो, भातले सतायो होला। प्रविधि थिएन, टेलिफोन थिएन, हप्तामा एकचोटि टेलिफोन गर्ने मौका पाइन्थ्यो कोइन खसालेर। उतापट्टि बाआमाले चाहिँ नि फोन उठाउने बित्तिकै राख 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 खर्च नगर भनेर खडाङ्ग राखिदिइहाल्नुहुन्थ्यो। त्यस्तो जमाना थियो त्यो। 3 4 5 महिना, 10 महिना, 12 महिना पछि मन लाग्दैन थियो। त्यो मन नलागेको कारणले मैले बस्न रुचाइनँ वा चाहिएन। म फर्केँ देश। देश फर्केँ, आएपछि अलिकति वेस्टर्न एक्सपोजरको आँखा खुलाइ थियो। नेपालमा केही भर्खरै सुरु हुन लागेका इलमहरू थिए, जसमध्ये मैले पक्रेको इलम पनि एउटा हो। टेलिभिजन भर्खर दोस्रो वर्ष पार गरेर तेस्रो वर्षमा प्रवेश गरेको थियो। अमेरिकामा वा नर्थ अमेरिकामा देखेको टेलिभिजनको अलिअलि गफ लगाइयो होला साथीभाइलाई, यस्तो गर्न पाए कति हुन्थ्यो होला, यसो गर्न पाए के हुन्थ्यो होला। अब त्यही मध्ये एकजना नेपाल टेलिभिजनका चाहिँ नि कर्मचारी साथीले पनि मेरा कुरा सुनेका थिए होला। एउटा अपर्च्युनिटी खुल्यो, म बिहानै आइपुगेँ मेरो घरमा। म तयार थिइनँ, म ब्याचलर्स पढ्दै थिएँ। तैँले खुब टेलिभिजन यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भनेर खुब गफ दिएको सुनेको छु, जोइन गर्छस् त पायो भने अपर्च्युनिटी।
Why not? I jumped into it. पहिलो दिन मलाई जे जे कामको लागि जागिर लगाइएको थियो, मलाई लिएर जाने व्यक्तिले स्टुडियोमा कमसेकम 700-800 मिटर केबल्सहरू थियो, गजाङ गुजुङ केबल्सहरू, र उहाँले चाहिँ के भन्यो, यसलाई सम्हालेर राख्ने तपाईँको काम भन्नुभयो। अनि मैले अब अलिकति पढे लेखेको, अलिकति संसार पनि देखेको, यो कहाँबाट तार बेर्ने काम मलाई चाहिँ नि लगायो भन्ने एउटा आक्रोश पनि थियो। अघि यहाँ अभिव्यक्त मन्तव्यहरूमा सुरुवात कहिलेकाहीँ रेस्टुरेन्टमा काम गर्दाखेरि भाँडा माझ्नेबाटै सुरु हुन्छ नि, त्यो पनि ज्ञान थिएन, प्रचुर रिस थियो मलाई। त्यो फर्स्ट टाइम जागिर लाउँदाखेरि 20 रुपियाँ पर डे दिइन्थ्यो। इकोनोमीको हिसाबले म काठमाडौँमा जन्मे हुर्केको मान्छेको लागि 20 रुपियाँ भनेको के पनि होइन। त्यो बेलामा पनि के पनि थिएन। यसो दङ्ग्याएको भए आमाले 20 रुपियाँ दिइहाल्थिन्, होइन? त्यसैले गर्दाखेरि त्यो इकोनोमीको त्यो यथार्थ संसारभरि जहाँ गए पनि लागू हुन्छ। सुरुवात त सुरुवात हो नि, सुरुवातमै आत्तिने बानी चाहिँ यो 21औँ शताब्दीको नयाँ रोग हो। यतिका वर्षसम्म 50 ओह्रालो देखियो, 50 उकालो देखियो, न उकालो सधैँ बसिरहन्छ न ओह्रालो सधैँ बसिरहन्छ। यो उकालो ओह्रालोमा पुग्दाखेरि आत्तिने, शिखरमा पुग्दाखेरि मात्तिने जुन प्रवृत्ति छ त्यो चाहिँ नि संसारका थुप्रै रेसहरूभन्दा हामी नेपालीहरूमा ज्यादा छ। सो त्यसैको उपजका प्रश्नहरू नै हुन् भन्छु म जहिले पनि। नआत्तिनुहोस्, यत्रो सङ्घर्षको सुरुवात त गरिसक्नुभयो, 7 घन्टा त प्लेनमा लाग्छ बाबा, त्यहाँ आइसक्नुभयो। र मैले गरेका कुराहरू छुच्चो लागे बिन्ती अलिकति नुन हालेर पचाइदिनुहोस्, खाइदिनुहोस्, स्वाद मानेर खाइदिनुहोस्। मैले तपाईँहरूलाई मात्रै भेटेर मैले यसको निचोडमा म पुगेको होइन। संसारमा अस्ट्रेलियामा पनि नेपालीहरू छन्, अमेरिकामा प्रशस्त छन्, युरोपमै बढिसके, भेनेजुएलाबाट मलाई इमेल्सहरू आउँछ, तेरो प्रोग्राम यस्तो भयो, तेरो प्रोग्राम यस्तो भयो, यो हेर्न चाहन्छौँ। भेनेजुएला जस्तो देशमा अर्गनाइज्ड नेपालीहरूको चाहिँ नि जमात छ भनेपछि कहाँ छैनन् होला नेपाली? एन्टार्क्टिकामा पनि भेटियो भने अचम्मित मान्नु जरुरी छैन, त्यहाँ पनि काम छ, साइन्टिफिक रिसर्च गरेर बसिरहेको हुन सक्छन्। तपाईँले चाहिँ नि अमेरिका गएको बेलामा मैले सारा 50 लाख मान्छेलाई भेटेँ, तर मैले दुई चारजना मान्छे भेटिनँ भन्दाखेरि अचम्मित हुनु जरुरी छैन। उनीहरू कुन चाहिँ कहाँ कुन ल्याबमा रिसर्च गरेर दसौँ वर्षदेखि घाममा सुद्धा टाउको नदेखाइकन बसेका नेपालीहरू पनि छन्। सो सबै नेपालीहरूको, सबै मानिस 8 बिलियन मानिसहरूको आफ्नो आफ्नो क्षमता हुन्छ र आफ्ना आफ्ना कमजोरीहरू हुन्छन्। र त्यो बेलामा मार खाइन्छ जुन बेला आफ्नो कमजोरीलाई तागत सम्झिन्छौँ र आफ्नो तागतलाई हामी कमजोरी सम्झिन्छौँ। त्यो कन्फ्युजन हुने बित्तिकै लाइफ अलिकति चाहिँ नि रेल लिगबाट बाहिर निस्किहाल्छ अनि एकदम नेगेटिभ कुराहरूले दिमागमा चाहिँ नि टुसा पलाउन थालिहाल्छ नेगेटिभ कुराहरूको। सो यो यथार्थहरू तपाईँ मनन गर्नुहोस्। मैले तपाईँहरूकै मन चोरेर गरेका कुराकानी हुन्। मैले यो आफूले चाहिँ नि एकदम यो पढाएको छु, ऊ पढाएको छु, यति काम गरेको छु, मैले जतिको एक्सपिरियन्स मका कसैका पनि छैन भनेर मैले फुर्ती लाएर भनेको होइन कि मैले नेपाली दाजुभाइहरूलाई डायस्पोराका विभिन्न हट पोइन्ट्सहरूमा गएर भेट्दाखेरि उहाँहरूको कुराहरू सुन्दाखेरि निकालेका निचोडहरू हुन्। अर्को एउटा छुचो कुरा गर्न चाहन्छु। सबै चिज हामी छिमेकी मित्र राष्ट्र हिन्दुस्तानको सिक्छौँ। हिन्दुस्तानीहरूको र हाम्रो बिचमा अहिले एउटा सिमिलरिटी बिस्तारै बिस्तारै बढ्दै गएको छ।
आफूलाई राज गरेको बेलायतीहरू सन् 47मा फर्केर जाने बखत एउटा पछाडि एउटा कोही हिन्दुस्तानीले चाहिँ हात उठाएर भन्यो रे भनिन्छ, तर त्यसमा केही न केही सत्यता होला। तिमीहरू फर्किएर त जाँदैछौ, तिमीहरू एकै देश, खान्छौ के भनेर सोध्यो अरे। अनि खैरेलाई अप्ठ्यारो पर्यो, बानी त चिकन टिक्का मसालामा लागिसकेको छ, तन्दुरी नानमा लागिसकेको छ, अन्य अन्य हिन्दुस्तानी खानामा स्वाद लागिसकेको छ, त फर्केर गएर मात्रै त भएन। So how do we start from the stomach भनेर उहाँहरूले दुई चारजना खानसावा लिएर जानुभयो। अहिले बेलायतमा लन्डनको छेउमा साउथ हल भन्ने ठाउँ छ, त्यहाँ जानुभयो भने तपाईँलाई बेलायत गएको फिल हुँदैन। मैले यो एक्जाम्पल किन दिएको भन्दाखेरि जस्तो किसिमको गनगन, जस्तो किसिमको चाहिँ नि मोदी आउँदाखेरिको साउथ हलमा बस्ने बेलायती हिन्दुस्तानीहरूमा आकर्षण छ नि, त्यस्तै आकर्षण नेपालका त्यस्तै त्यस्तै नेता ठुल्ठुला मानिसहरू आउँदाखेरि नेपालीहरूमा त्यो आकर्षण मैले पाएको छु। रेसियल आकर्षणमा मैले भन्नु के पनि छैन, त्यो जायज कुरा हो। तर म साउथ हलमा बस्छु, म ऋषि सुनाकलाई नै भोट हाल्छु होइन, म त्यहीँ ट्याक्स बुझाउँछु। मेरो पासपोर्टमा हेऱ्यो भने राजा चार्ल्सको श्रीपेजको चाहिँ नि निशाना छाप अङ्कित छ भने मैले उत्तर प्रदेशमा कसले जित्छ, कसले जित्यो, अर्को कसले जित्छ भन्ने टाउको दुखाइरहनु पर्ने जरुरी छैन। हाम्रो स्टेटस फरक होला। हाम्रो चाहिँ नि घर्रामा निकाल्दाखेरि हाम्रो पासपोर्टमा नेपालकै निशाना छाप भएको पासपोर्ट निस्किन्छ। हामी यहाँ पर्मानेन्ट रेसिडेन्सीको अप्लाई गर्छौँ, हामी काम गर्ने ग्रिन कार्डको अप्लाई गर्छौँ, हामी काम गर्नका लागि केही समयका लागि आएका पाहुना हौँ। क्लियर? अर्को छ छोड्दे यो खैरो पासपोर्ट हरियो पासपोर्ट हो भने जहाँ पुगेको छ त्यहीँको नागरिकता लिने हो। त्यसका ग्लोबल बेनिफिट्सहरू ठुल्ठुला छन्, छोड्दे यस्ता राष्ट्रवाद पनि छोड्दे, राष्ट्र पनि छोड्दे, आफ्नो चाहिँ नि रुट्स पनि छोड्दे, सब छोड्दे। जहाँ बसेको उनीहरूलाई हामी किन औँला ठडाउने? ठडाउनै पर्दैन। त्यो अपर्च्युनिटी उहाँहरूले पाए, उहाँहरूको कन्सियन्सले उहाँहरूलाई त्यो चिज लिनलाई चाहिँ नि उद्वेलित गर्यो, पाउनुभयो, ठिकै छ। अघि भुइँ मान्छेको कुरा गर्नुभयो, एउटा इन्जिनियरिङ पढ्छु भनेर जापान आएको प्रतिनिधि पात्र हुन्। त्यसमा कसैले ए यसको त लिएछ, यसको लिएन, ऱ्यान्डमली पिकअप गर्दाखेरि एकजना प्रदीप थापा भन्ने भाइको मैले अलिअलि कथा सुनेको थिएँ र म गत वर्ष यहाँ जापान आएँ। इन पर्सन उसको कथा सुनाउँदाखेरि चाहिँ नि मलाई के लाग्यो भने यो कथा चाहिँ नि मैले नेपालमा लगेर भन्नुपर्छ। प्रतिनिधि कथा हो। एउटा इन्तु न चिन्तु फर्स्ट टाइम चाहिँ नि ठुलो प्लेन चलेको, प्लेनै फर्स्ट टाइम चढेको मान्छे एकैचोटि नारिताको ढोका खोलेर चाहिँ नि जापान छिरेको मान्छे, जसले एउटा ट्रकबाट चाहिँ सामान स्टोरमा हाल्दाखेरि भुइँ र ढोका बाहेक केही देखेको छैन, त्यो मान्छे आज चाहिँ नि 40, 50, 100 जना मान्छेलाई एम्प्लोइमेन्ट दिन सक्ने स्थितिमा पुग्नु र जुन जापानिजले उसलाई मौकाहरू दिए, सघाए, स्याबासी गर्दै अगाडि बढाए, त्यही जापानी नागरिकलाई आज उसको तरकारी पसलको चाहिँ नि कृषकका रूपमा उसले एउटा गाउँमा रिटायर्ड भएको मान्छेलाई काम लगाउन सक्नु एउटा गजबको चाहिँ नि प्रतिनिधि कथा हो। त्यो कथा हामीले हाल्यौँ। त्यस्तै गरिकन अमेरिकामा एकजना त्यस्तै एसएलसी दिएको दिन घर छोडेको केटो, ठमेलको एउटा हरियो पर्दा रेस्टुरेन्टमा चाहिँ नि भाँडा मस्काउने केटो कहाँबाट कहाँबाट फुत्किएर एउटा क्रुजमा जागिर पाएर क्रुजबाट चाहिँ नि टप नच ग्लोबल होटेल्सहरूको चाहिँ नि इम्प्लोइमेन्ट एक्सपिरियन्स लिँदै आज चाहिँ नि एउटा राज्यमा फरेन रेस्टुरेन्ट्सको टप 5 रेस्टुरेन्ट्सको एनलिस्ट हुन सक्ने एन्टरप्राइज गर्न सक्नु, त्यो अर्को एउटा इन्ट्रेस्टिङ कथा लागेर हामीले त्यो पनि हाल्यौँ। अब जाउँ डोमेस्टिक अवस्थातिर। अब नेपालमा अहिले चलिरहेको राजनीति, राजनीतिक व्यवस्था र राजनीतिक नेतृत्व गर्ने राजनीतिका नेताहरू को हुन्, के हुन्? हाम्रै चाहनाका प्रतिबिम्ब होइनन् र? हामी अधिकांश नेपालीले खोजेको राजनैतिक व्यवस्था, हामी अधिकांश नेपालीले खोजेका राजनीतिक पार्टीहरू र हामी अधिकांश नेपालीले खोजेका राजनीतिक नेताहरूलाई थपना गरेर चलेको नेपाल होइन र? यदि हो भनेदेखि किन रुनी? यसरी नै चल्न दिउँ भनेर बसी भइगयो नि। तर रुनी नै हो भनेदेखि जुन बेला 5-5 वर्षमा भोट हाल्ने अवसर आउँछ, अघि जुन जुन देशमा गएका छन् त्यहीँका पासपोर्ट लिएका नेपालीहरूलाई छोडिदिउँ, थोरै हुनुहुन्छ धेरै हुनुहुन्छ छोडिदिउँ, उहाँहरूलाई मतलबै भएन। तर जस जसका टेम्पोररी रेसिडेन्स कार्ड मात्रै छ र नेपाली नागरिकता हामीले मेन्टेन गरिरहेका छौँ, हामी त्यो भोट हाल्ने बेलामा र हामीले इन्फ्लुएन्स गर्न सक्ने बेलामा ठिक इन्फ्लुएन्स र ठिक भोट लिएर नेपाल फर्किने एउटा क्यालेन्डर बनाउँ त यो कम्प्लेनै गर्नु पर्दैन। हामीले त यहाँ अब कुन नेताले हामीलाई तपाईँलाई हामी जापानमै चाहिँ नि भोट हाल्ने दिन्छौँ नि भनेर भनेको आधारमा दङ्गदास परेर जित्दै नजित्ने लडाइँ लडिरहेका छौँ। त्यस्तो बगमफुसे चिजहरू पनि विश्वास गर्ने कसरी विदेशमा सर्भाइभ गर्नुहुन्छ? नविश्वास गर्नुहोस्। हामीले लिएका अन्तर्वार्ताहरूमा प्रश्नहरू सत्य होलान्, तपाईँले सोध्न चाहेका प्रश्नहरू होलान् नहोलान्, तर तपाईँले सोध्न चाहेका जस्तो प्रश्नहरू हामी राख्छौँ, तर दिएका आन्सरहरू सबै सत्यमा आधारित आन्सर्स हुँदैनन्, पोलिटिकल आन्सर्स हुन्छन्। आजभोलि त हाम्रो पत्रकारिता अथवा चाहिँ नि मिडिया कर्मलाई राजनीतिका तर्फबाट हेपाई खानुपर्ने अवस्थामा आएको छ। भूतपूर्व प्रधानमन्त्री भएका मान्छेले प्रेसका मान्छेले ठेल्दै हिँड्ने जमाना आइसकेको छ। त्यही हो डेमोक्रेसी, त्यही हो फेयरनेस, त्यही हो ब्लाइन्डनेस। ब्लाइन्ड फेथ पनि एउटा लिमिट हुन्छ नि बाबा। यो त आर्टिफिसियल इन्टेलिजेन्सले क्रिएट गरेका पिक्चर्सहरू होइनन् नि, यो त प्रेसमै रिपोर्ट भएका प्रश्नहरू, फुटेजहरू हुन्। त्यसबाट पनि मान्छे, राजनीतिक आस्था, राजनीतिक पार्टी र व्यवस्थाको चित्रण भइरहेको छ। अब यसमा मलाई किन छुचो बनाउन चाहनुहुन्छ? म त एउटा तपाईँहरू जस्तो एउटा चाहिँ नि एक थोपा हुँ, नेपाल र नेपालीको म पनि एक थोपा हुँ। म कुनै दुई थोपा रिप्रेजेन्ट गर्ने मान्छे नै होइन। तर मैले तपाईँहरूलाई बोल्दाखेरि चाहिँ नि मैले चबाएर बोलिदिएँ भने र मैले कसैको साइडमा लागेर बोलिदिएँ भने मेरो धर्म निर्वाह गरेको हुँदैन। म कसैको साइडमा पनि छैन। आज तपाईँहरूले भन्नुभयो नि आउने बित्तिकै आज हामीले अनौठो तरिकाले चाहिँ नि सबैको कुरा सुन्ने, सबैजना बसेर यसरी एउटा राउन्ड टेबल जस्तो गरेर कुरा गरौँ, छलफल गरौँ, केही निस्केला भनेर सोचेका छौँ भने त पोसिबल हुँदो रहेछ नि त। राष्ट्रिय रूपमा हामीले यस्तै गोलमेच गर्ने अवस्थामा हामी पुगिसक्यौँ। अब कसैलाई काखा वा कसैलाई पाखा राखेर कसैको गठबन्धनले मात्रै देश चलाउने, अरू गठबन्धन चाहिँ चाहिँदैन भन्ने जुन ठगबन्धनको चाहिँ प्रवृत्ति नेपालमा विकसित हुँदैछ, यसले हामीलाई धेरै टाढो लाँदैन। We are inching, पुगिसकेका छैनौँ, तर inch by inch we are heading towards a failed state. त्यो कहाँबाट त्यसको चाहिँ नि इन्डिकेटर्सहरू पाइन्छ भन्दाखेरि तपाईँहरूले भन्नुभयो आफ्नो आफ्नो तरिकाले, एउटा सानो काम गर्न गयो पैसै खाएको छ, पैसै खाएको छ। हाम्रो कुरा के भइरहेछ भन्दाखेरि पैसै खाएको छ, त्यहीँबाट सुरु हुन्छ करप्सन। 5 रुपियाँ खाए पनि करप्सन हो, 50 रुपियाँ खाए पनि करप्सन हो। तर तपाईँले चाहिँ नि आफ्नो प्रोफेसनल स्किल्स लगाएर तपाईँले आफ्नो व्यावसायिक रूपमा कसैलाई सघाउनु भएको छ भनेदेखि तपाईँले आफ्नो फेयर वेज पाउनुपर्छ।
यो फेयर वेज भनेको बडा अनौठो चिज छ। मैले जापानमा धेरै लेयर्सका मानिसहरूसँग यो 7-8 दिनमा मैले कुराकानी गर्ने मौका पाइसकेँ। फेयर वेज त छ नि यहाँ। फेयर वेज तपाईँले लफुली कसैलाई काम लगाउनु भयो भने जापानमा तपाईँले फेयर वेज नदिकन तपाईँ इलिगल बिजनेसम्यान हुनुहुन्छ। तर यहाँ इलिगल काम सुरु भइसकेको छ। कोबाट सुरु भएको छ? हामी नेपालीहरुबाटै सुरु भएको छ। तपाईँले ल्याउनु भएका एम्प्लोइजहरूलाई तपाईँले फेयर स्यालेरी दिनुभएको छ, उहाँलाई फेयर लिभिङ कस्ट दिनुभएको छ? यदि छैन भनेदेखि हामी त्यो समाजका चाहिँ पात्र हौँ जसले नेपालको आर्थिक यथार्थलाई औँला ठडाउने ल्याकत राख्दैन। नेपालमा हामी बारम्बार अर्थमन्त्री भएका मान्छेहरूलाई, अर्थ सचिव भएका मान्छेहरूलाई र अर्थतन्त्र मैले बाहेक कसैले बुझेको छैन भन्ने एउटा बकमफुस ट्याग लाएर हिँड्ने थुप्रै चाहिँ कन्सल्टेन्ट अर्थविदहरूलाई हामी घचघचाइरहन्छौँ कि बेसिक लिभिङ कस्ट कहिले पाउँछन् नेपालीले। एउटा पिउनको घरमा खाने भात र एउटा राष्ट्रपतिको घरमा खाने भातमा 19-20 फरक होला, नोकर चाकर फरक होलान्, तर दाल भात तरकारी एक थरी अचार एउटा मासु नै हो। त्योभन्दा बढ्ता खान जानेकै छैनौँ हामीले, अरू गफै नदिए भयो। तर त्यो पोजिसनमा पुगेको मान्छेलाई चाहिँ नि उसको बेसिक कस्ट जुन सारा अरू चिज चाहिँ नि राज्यले वेलफेयर गरिदिनु पर्ने, बिरामी भए पनि पैसा तिर्न नपर्ने होइन, विदेश जान पर्ने पऱ्यो भने बिजनेस क्लास फर्स्ट क्लासको टिकट किनिदिने, प्रत्येक देशमा भएका राजदूतावासहरूका कर्मचारी राजदूत आफै गएर चाहिँ नि स्वस्ति गर्दै गाडीमा छिराएर होटेलमा राखिदिनु पर्ने, त्यो पनि चान्चुने आपा होटेलमा होइन। I have seen हाम्रा नेपालका पोलिटिसियन्सहरूले कस्ता कस्ता होटेलमा चाहिँ नि कति कति पैसा चाहिँ नि उडाएका छन् भन्ने कुराको प्रत्यक्षदर्शी म हुँ। तपाईँहरूले पनि देख्नुभयो होला, तपाईँहरूले पनि कन्ट्रिब्युट गर्नुभयो होला। सो हामी चाहिँ नि कस्तो हुनुपर्छ भन्दाखेरि, ए बाबा मलाई जापानीले यहाँ बोलाएको भए म बिजनेस क्लास टिकटभन्दा घटीमा आउँदै आउँदैन थिएँ। म एक दह्रो चाहिँ यसरी सुटकेस राख्यो भने पनि छड्के छड्के हिँड्नुपर्ने होटेलमा सुत्दै सुत्दैन थिएँ। तर मलाई नेपालीहरूले बोलाएका हुन्, म त्यो चाहिँ नि पाप गर्न चाहन्न। Give me an economy class ticket and keep me wherever you want to keep me. त्यति फेयरनेस त गर्नु पर्यो नि। मैले ढाँटेको होइन, मैले आफूलाई पृथक बताउनलाई बताएको होइन। हाम्रो एटिच्युड त्यहाँ पुगिसक्यो। बेसिक लिभिङ कस्ट आजको नेपालको सबैभन्दा जर्जर समस्या हो। मैसँग काम गर्ने भाइहरू, यङ ब्रदर्स, उहाँहरू अहिले यहाँ मलाई भेट्न आइरहनु भएको छ। ब्राइट फ्युचर थियो, तर आत्तियो उहाँहरूको मन। यहाँ आउनुभएको छ, लडिरहनु भएको होला दिनौँ, मैले कुरै गर्न मौका पाएको छैन। तर नेपालमा इन्भाइरोमेन्ट भएको भए उहाँहरू जस्तो टेक्निकल ब्रेन भएका मानिसहरूको भविष्य त्यही नै सुनिश्चित हुन्थ्यो। म अपवाद हुँ। अलि सुकिलो लुगा लाएर अघि सुकिला मुकिला भन्ने पनि कुरा निस्क्यो क्यारे। सुकिलो लुगा लाउनु भनेको धनी हुनु होइन। दुईटा कमिज मात्रै छ भने पनि डेली धोएर सुकाएर बिहान लाउनु भयो भने तपाईँलाई भेट्ने भोलिपल्टको मान्छेले तपाईँलाई इज्जतै गर्छ। तर तपाईँले गुचीकै लुगा लगाउनुहोस् न, लुई भितोकै ब्याग बोक्नुहोस् न, तर तपाईँको स्वरूपमा त्यो लुई भितो बोक्ने औकात देखिँदैन होइन भने तपाईँले जेसुकै तपाईँले बोकेको ब्यागलाई नक्कली ब्याग भनिदिन्छ। सो यो एटिच्युडबाट चाहिँ नि हामी एउटा बडा बेसिक नस्लका मानिसहरू हौँ नेपालीहरू। मैले अघि नै पनि भने रेन्ज एउटा पियोनको घरमा र राष्ट्रपतिको घरमा एउटै भात पाक्छ, तर त्यो पियोनको घरमा पनि दुईटा बच्चा होलान्, बालबच्चा होलान्, उनका वृद्ध बाबुआमा होलान्, घर भाडा होला होइन, शनिबार आइतबार यसो साथीभाइसँग बसेर एक ग्लास बियर खाउँ भन्ने इच्छा होला।
त्यति जाबो गर्नका लागि कति पैसा लाग्छ भने अहिलेसम्म क्यालकुलेट गर्नलाई 18औं पञ्चवर्षीय योजना चाहिन्छ? चाहिँदैन नि। नेतृत्व गर्छु भन्ने मानिसहरू नयाँहरू पनि आए। नचाहिँदा लडाइँ झगडामा आफू आफ्नो चाहिँ नि लागेका दागहरू छोप्नलाई नै राजनीतिलाई प्रयोग गर्ने हो भने त्यस्ता मान्छेहरू राजनीतिमा नआउनुहोस्। राजनीति गर्नुपर्ने अवस्थामा तपाईँ पुग्नुभयो भने तपाईँका जिन्दगीमा कुनै ब्यागेज छ भने छोडिदिनुहोस्, त्यो सबै बिसाउनुपर्छ। तपाईँ बाइज्जत बढी भएपछि मात्रै राजनीतिमा चाहिँ आउन सक्ने अवस्थिति सृजना गर्नुपर्छ, अनि मात्रै नेपालले सही नेतृत्व पाउँछ। सबैको होला, क्लोजेटमा स्केलेटन कसको हुन्न? नढाँटेको मान्छे को छैन होला संसारमा? सबै छ। तर पब्लिकली ढाँटेका कुरा, पब्लिकली आउन सक्ने आफ्ना ढाँट, आफ्ना नकारात्मक कुराहरूलाई बिसाएर र हात उठाएर म सफा भएँ, my hands are clean भनिसकेपछि मात्रै छिर्ने ठाउँ हो त्यो। त्यस्तो छ त? छैन नि। सो यहाँ बसेर चिन्ता गरेर अब मेरा नेता यिनै हुन् भनेर दिनभरि चाहिँ नि आफ्नो प्रोडक्टिभ टाइम त्यो टिकटकमा तिनकै भाषण सुनेर बस्ने हो भने तपाईँहरूको दिमाग कहिले पनि खुल्नेवाला छैन। वासबी खाएको दिमाग जस्तो हुनु पऱ्यो नि जापानमा बसेपछि त सनन्न खुल्नु परेन। र एउटा म जाँदा जाँदै कुरा गर्न चाहन्छु, दुःख गरेर आउनुभएको छ, सपना बोकेर आउनुभएको छ, यस्तो विकसित देशमा आउने मौका, बस्ने मौका, काम गर्ने मौका, सिक्ने मौका, कमाउने मौका सबै पाउनु भएको छ। यो देशलाई नेपाल नबनाइदिनुहोस्। तपाईँहरू बरु जापानिज हुनुहोस्, तपाईँहरूको रुट्स नेपालसँग कहिले पनि टुट्नेवाला छैन। एउटा हिमाल चढेको जापानिज त 75 वर्ष उमेरसम्म नेपाल हरेक वर्ष आउन सक्छ भने देशको माया अथवा परदेशको माया भने त आफ्नो कर्मसँग गाँसिएको चिज हो। तपाईँहरूलाई कसैले पनि त्यसलाई डिस्क्वालिफाई गर्न सक्दैन। तर व्यवस्था ठिक गर्नलाई यहाँ बसेर रोएर मात्रै हुँदैन, गलत चिजलाई मलजल गरेर मात्रै हुँदैन। रोप्न पनि ठिक चिज रोप्न पर्थ्यो, रोप्यौँ रोपेन तपाईँहरू आफै भन्नुहोस्। रोपिसकेका छौँ, अब यसलाई झ्याङ्गिन दिने कि यसलाई काटेर अर्को चिज रोप्ने, त्यो पनि तपाईँहरू विचार गर्नुहोस्। बेला भइसक्यो। नेपालमा मैले तपाईँहरूलाई कालो तस्बिर देखाउन खोजेको होइन। विकासको कुरा पनि निस्क्यो, बाटोघाटो पुग्यो हो, पिरियडिक विकास सबैको हुन्छ, हुँदैन र? हामी चट्टी लाएर हिँड्थ्यौँ, आज चाहिँ किन चाहिँ नाइकीको जुत्ता लाएर हिँडेका छौँ, होइन? हामीलाई यहाँ नाइकीकै जुत्ता लगा भनेर भनेको छ र? छैन नि। नेचुरल विकास हो, नेचुरल अर्ग्यानिक विकास संसारमा हरेक देशमा हुन्छ। तर सरकार राज्य व्यवस्थामा बसेको मानिसहरूले पब्लिक आवश्यकता र पब्लिकको गर्न चाहनालाई सघाउने हो, ढाँट हाल्ने होइन। नेपालमा अहिले प्रशस्त ढाँट हाल्ने काम मात्रै भएको छ। न सरकार सघाउँछ, न ब्युरोक्रेसी सघाउँछ, न अड्डा अदालत सघाउँछ, न मालपोत सघाउँछ। सघाउँदै सघाउँदैन। तपाईँ एउटा चिज, एउटा सरकारी कागज लिन जानुहोस् त, त्यही थाहा हुन्छ नि। त्यसैले गर्दाखेरि अब यो नचाहिँदो चिजको चाहिँ नि बहसमा लागेर तपाईँहरूको प्रोडक्टिभ टाइमलाई वेस्ट नगर्नुहोस्। नेपाली हुनु र नेपाल जानु, आउनु, बस्नु, त्यहीँ गएर फर्किनु कसैले तपाईँलाई रोक्न सक्दैन। तर जबसम्म यहाँ हुनुहुन्छ यो देशलाई नेपाल नबनाइदिनुहोस्। त्यो भयो भने यो 2 लाखको नेपाली पपुलेसन बढेर 5 लाख हुँदैन। यहाँ कुनै न कुनै झन्झटमा हामी फस्छौँ र त्यसपछि ब्लकेडको चाहिँ नि शिकार भइन्छ। यो चाहिँ नि मैले देखेको सबैभन्दा ठुलो डर हो।